कलस्सी 3:16 पदले यसरी भन्छ, ख्रीष्ट येशूको वचन चाहिँ तिमीहरूको हृदयमा प्रशस्तसँग होस् भनेर चाहिँ कलस्सी 3:16 पदले भन्छ। सुन्नुहोस् है, अलिकति रूपमा होइन, प्रशस्त रूपमा होस्। आज हाम्रो इसाई जीवनहरू धेरैपल्ट समस्या आउँदाखेरि हामी अत्तालिरहेका हुन्छौँ, बाधा आउँदाखेरि हामी रोइरहेका हुन्छौँ, छटपटिरहेका हुन्छौँ, तडपिरहेका हुन्छौँ। किन भन्दाखेरि नि हाम्रो जीवनमा प्रशस्त रूपमा ख्रीष्टको वचनले बास गर्न सकेको छैन। तपाईँ र मेरो जीवनमा एउटा ह्याबिट हुनुपर्छ, एउटा प्र्याक्टिस हुनुपर्छ कि तपाईँ र मैले दिन प्रतिदिन परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ? पढ्नुपर्छ, मनन गर्नुपर्छ अनि याद गर्नुपर्छ। म मेरो व्यक्तिगत जीवनमा जब म कुनै पनि परमेश्वरको वचनलाई रिमेम्बर गर्छु भनेदेखि एक हप्ता बादमा म त्यसलाई भुल्दै गएको छु भने म त्यसलाई फेरि रिभाइज गर्ने कोसिस गर्छु, ताकि म त्यो वचनलाई नबिर्सौँ। किनभने परमेश्वरको वचन चाहिँ सुन र चाँदी भन्दा पनि महँगो हो। भजन सङ्ग्रह 19:11 र 12 पदले यसरी भन्दछ, परमेश्वरको वचन चाहिँ नि सुन र चाँदी यस्तो पनि होइन, बहुमूल्य खारेको त्यो सुन र चाँदी भन्दा अनि त्यो तप तप चुने त्यो मौरीको महको चाखाबाट चुने जुन चाहिँ त्यो खाउँ खाउँ लाग्ने मह हुन्छ नि, त्योभन्दा पनि मूल्यवान चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ भजन सङ्ग्रह 19:11 र 12 पदले तपाईँ र मलाई भन्छ। यसै कारणले प्रिय, परमेश्वरको वचनमा जिउनु तपाईँ र मैले सिक्नुपर्छ अनि परमेश्वरको वचनलाई चाहिँ नि तपाईँ र मैले पक्रेर राख्नु सिक्नुपर्छ। परमेश्वरको वचनमा तपाईँ र म निरन्तर मेहनत गरेर अगाडि राख्नु चाहिँ हामीले सिक्नुपर्छ। जब तपाईँ र म समस्याको भुमरीमा भएर हिँडिरहेको हुन्छौँ नि, जब तपाईँ र मेरो जीवनमा आपद विपद आउँछ नि, जब तपाईँ र मेरो जीवनमा हामीले नसोचेको कुरा हुन्छ नि, त्यति बेला यदि तपाईँ र मेरो जीवनमा ख्रीष्टको वचन प्रशस्तमा छ भनेदेखि त्यो वचनले हामीलाई अगाडि बढ्नमा सामर्थ्य दिन्छ। यसै कारण प्रिय, म तपाईँलाई फेरि पनि भन्दछु, यदि तपाईँले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि म भन्दछु, ख्रीष्टको वचनलाई आफ्नो हृदयमा प्रशस्तसँग राख्नुहोस्। युएसएमा एउटा ट्रक ड्राइभरले एक सालमा 1000वटा वचनलाई याद गर्यो। ऊ काम गर्दै गर्दा पनि उसले, ट्रक चलाउँदै गर्दा पनि उसले वचन पढ्थ्यो अरे। आज त्यो व्यक्तिले त्यो 1000वटा वचनलाई याद गर्न सक्यो भने के तपाईँ र म दैनिक जीवनमा एउटा एउटा वचनलाई हामी याद गर्न सक्दैनौँ? रेगुलर एक्जाम्स हुन्छ, त्यो एक्जाममा पास हुनुको निम्ति आफ्नो छोराछोरीलाई आमा बाउले कति धेरै मेहनत गर्छ, कति धेरै पढाउँछ, ट्युसन हालिदिन्छ, यो गर्छ, त्यो गर्छ, एउटै भिजन र एउटै दर्शन देखेर, ताकि छोराछोरीले राम्रो मार्क्स पाओस्, राम्ररी पास होस्, ताकि उसको भविष्य चाहिँ के होस्, सेक्युर होस्, उसले दुःख नपाओस्। हरेक आमा बाउको त्यही चाहना हुन्छ। यदि संसारमा त हामी संसारको एजुकेसनलाई यति धेरै महत्त्व दिन्छौँ भनेदेखि परमेश्वरको वचनलाई कति धेरै हामीले महत्त्व दिनुपर्छ होला। के आज हामीले हाम्रो सानो सानो नानीहरूलाई, छोराछोरीलाई परमेश्वरको वचन पढ भनेर हामीले उनीहरूलाई भनेको छौँ, इम्पोर्टेन्स दिएका छौँ? त्यो आज तपाईँ र मेरो कर्तव्य हुन जान्छ। तपाईँ र मैले सिकाउनुपर्छ, बाइबल भर्स उनीहरूलाई सिकाउनुको निम्ति। उनीहरूको हृदयमा संसारको कुराहरूले नभरियोस्, तर उनीहरूको हृदय चाहिँ नि परमेश्वरको वचनले भरियोस्। किनभने जब खडेरीको समय आउँछ नि, जब त्यो समस्या र फिक्रीको समय आउँछ, जति बेला तपाईँ र म उनीहरूको जीवनमा हुँदैन, त्यति बेला परमेश्वरको वचनले उनीहरूलाई ढाडस दिन्छ। परमेश्वरको वचनले ढाडस दिन्छ। हितोपदेश 6 पदमा तपाईँले पढ्नुभयो भने 6को 8 पदमा तपाईँले यसरी पाउनुहुन्छ। त्यहाँ एउटा कमिलाको बारेमा भनेको छ। कमिलाले के गर्छ अरे, आफ्नो फलफुलहरू, आफ्नो जति पनि खानेकुराहरू छ, जति पनि खानेकुराहरू छ, बटुलेर ल्याउँछ। बटुलेर ल्याएर थुपारेपछि हिउँदोमा उसले उसको लागि उसले त्यो खान्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि तपाईँ र मेरो जीवनमा यदि आज हामीले परमेश्वरको वचनलाई समेट्यौँ भनेदेखि, समय हुँदा नै आज त्यसलाई हामीले जतन गरेर आफ्नो जीवनमा राख्यौँ भनेदेखि कटनीको समयमा या त भनौँ जब खडेरीको समय आउँछ, जब हाम्रो जीवनमा आँधी हुरी र तुफान आउँछ, त्यो वचनले तपाईँ र मेरो आत्मालाई, तपाईँ र मेरो जीवनलाई अगाडि बढ्नको निम्ति एउटा के भन्छ, एक्सिलरेसन दिन्छ, एउटा सामर्थ्य दिन्छ, एउटा शक्ति दिन्छ। तब मात्र तपाईँ र म अगाडि बढ्न सक्छौँ। अर्को शब्दमा भन्नु पर्यो भने यदि हामी भन्छौँ म प्रभुलाई चिन्छु र म प्रभुलाई माया गर्छु, अनि यदि हामी भन्छौँ म प्रभुको नजिक हुन चाहन्छु, यदि हामी भन्छौँ म प्रभु जस्तै हुन चाहन्छौँ, अन्तमा निष्कर्षमा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नि, जबसम्म परमेश्वरको वचनलाई तपाईँ र मैले गहिरो रूपले चिन्दैनौँ, जबसम्म परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा छैन, तपाईँ र मेरो जीवनमा छैन, हामी कहिले पनि चिन्न सक्दैनौँ। न नै हाम्रो जीवन पावरफुल हुन्छ, न नै हाम्रो जीवन फ्रुटफुल हुन्छ। The first step to know God is to knowing Word of God. परमेश्वरको वचनलाई चिन्नु, जान्नु, प्रिजर्भ गर्नु, हृदयमा राख्नु अनि परमेश्वरको वचनलाई जिउनु। यहोशू 1:8 पदले यसरी भन्छ, यहोशूलाई परमेश्वरले, "मेरो वचनदेखि दायाँ बायाँ नलाग।" तपाईँ र म परमेश्वरको वचनदेखि दायाँ बायाँ लाग्नु हुँदैन। अनि त्यहाँ अझै एउटा वर्ड थपेको छ, एउटा सेन्टेन्स, यसमा तैँले दिनौँ मेहनत गर्नु, दिन र रात मनन गर्नु। तपाईँ र मैले नि दिन र रात मनन गरेनौँ भने त्यहाँ गडबड छ। तपाईँ र मेरो क्रिस्चियन यात्रा, विश्वासी जीवन चाहिँ अगाडि बढ्न सक्दैन। If you want to live a strong Christian life, यदि सामर्थिलो विश्वासी जीवन जिउन चाहनुहुन्छ भनेदेखि, यदि तपाईँले सुन्दै हुनुहुन्छ भने सुन्नुहोस्, पहिला त्यो परमेश्वरको वचनलाई ग्रास्प गर्नुहोस्। मैले आजभन्दा पहिला पनि एकपल्ट भनेको छु भिडियोमा कि हामी परमेश्वरको वचनलाई चर्चबाट निस्किने बित्तिकै हामी भुल्दछौँ। परमेश्वरको वचन सुनेपछि हामी नभुलौँ, तर त्यो वचनलाई हामी हृदयभित्र समेटेर राखौँ अनि त्यस वचन अनुसार हामी जिउँ। If you want to live a powerful Christian life, परमेश्वरको वचनमा जिउनुहोस्, परमेश्वरको वचनलाई लिनुहोस्। यदि तपाईँ परमेश्वरको वचनमा जिउनु भएको छ, परमेश्वरको वचनले तपाईँको जीवन भरिएको छ भनेदेखि तब त्यो वचनले तपाईँको जीवनमा काम गर्छ। अनि त्यसपछि यूहन्ना 7:38 पदमा भनेको जस्तै जिउँदो खोलाको मुहानहरू चाहिँ निस्किन्छ। तपाईँको जीवनमा परमेश्वरको वचन छैन भनेदेखि पवित्र आत्माले पनि फुल फ्लेजेडली, कम्प्लिटली काम गर्न सक्नु हुँदैन। He works through word of God. पवित्र आत्माले परमेश्वरको वचनद्वारा काम गर्नुहुन्छ। So you need to have that word of God. अहिले पनि भन्छु, समय खेर गएको छैन। यदि तपाईँको जीवनमा अहिले पनि परमेश्वरको वचन पढ्ने आदत छैन, त्यसलाई आफ्नो हृदयमा स्टोर गर्ने आदत छैन भनेदेखि अहिलेदेखि सुरु गर्नुहोस्। समय छ अहिले पनि। अनि हामी सिकौँ, दिन प्रतिदिन हामी वचनलाई रिस्टोर गरौँ, मनन गरौँ अनि त्यसमा जिउँ अनि हामी प्रभुको नजिक हौँ। मत्ती 6:33 पदलाई रिमाइन्ड गराउन चाहन्छु। मैले यो भनेको होइन कि हामीले संसारमा आएपछि हामीले काम गर्नु हुँदैन। हामीले काम गर्नुपर्छ। काम गरेन भनेदेखि हामीलाई धेरै समस्या हुन्छ है। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दा, काम गर्ने हो, तर काम गर्दैमा हामीले परमेश्वरलाई सेकेन्ड ठाउँमा राख्ने होइन, तर पहिला प्रभुलाई राख्ने अनि काम गर्ने। अनि प्रभुलाई राखेर त्यो काम गर्दा पनि त्यो कामले पनि परमेश्वरको महिमा हुन्छ। अनि मत्ती 6:33 पद अनुसार पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। जब परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर्छौँ, तब सबै वन्डरफुल थिङ्स जति पनि छ, everything which are very wonderful, which is beyond our imagination है, everything falls under our knee. हाम्रो घुँडा अगाडि, हाम्रो घुट्ना अगाडि everything will come. Everything, everything जति पनि प्रभुले राखिदिनु भएको छ। तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो भिडियो सुनिदिनु भइरहेको छ भनेदेखि फेरि पनि ख्रीष्ट येशूको नाममा तपाईँहरू सबैलाई जय मसीह।